नमस्कार, म तुलाराम रावल। म यो दुनियाँमा, यो संसारमा मानिसलाई दुई भागमा विभाजन गरिरहेको छ नि, त्यो विषयमा, जस्तै रिच भर्सेस पुवर, धनी र गरिब बिचको फरक र सोचाइ छ होइन, फरक कसरी हुन्छ, किन हुन्छ भन्ने त्यो विषयमा मैले जानेको कुराहरू भन्न गइरहेको छु। ध्यान दिएर भिडियो हेरिदिनु होला होइन। धनी र गरिब हामीले देख्न ऊ हुन्छ नि, मान्छेले देख्न धनी र गरिब मान्छे देख्दाखेरि त एउटै देख्छ नि। जस्तै हामी आमाको कोखमा बस्दाखेरि त एउटै 9 महिनै का बस्छौँ होइन, कि धनी मान्छे 10 महिना कोखमा बस्ने र गरिब मान्छे 8 महिना बस्ने त छैन नि त होइन। हामी त सबै समान रूपले बसिरहेको छौँ। बाहिरको हार्डवेयर स्ट्रक्चर छ नि होइन, हार्डवेयर जस्तै आँखा पनि दुइटै हुन्छ, नाक एउटै हुन्छ, त्यसपछि आएर मुटु एउटै हुन्छ, त्यसपछि मृगौला एउटै हुन्छ। मतलब यो हार्डवेयर छ नि, बाहिरको हार्डवेयर भनेको सब एउटै हुन्छ कि, फरक हुन्छ त सफ्टवेयरको के। त्यही सफ्टवेयरको कारणले गर्दाखेरि मान्छेको फाइनेन्सियल हुन्छ नि, ब्याङ्क ब्यालेन्सहरू हुन्छ नि, फरक हुन्छ कि। गरिब र धनीको फरक भनेको सफ्टवेयरले फाइनेन्सियल ब्याङ्क ब्यालेन्सहरू सबै फरक हुन्छ कि। त्यो सफ्टवेयरको नाम हो फिलोसोफी। हामी धनी र गरिबमा फरक देखाउने त्यो सफ्टवेयरले कारणले हो। त्यो सफ्टवेयरको नाम हो फिलोसोफी। जस्तै हामी एउटा समुद्रमा नाउ चलाउँदाखेरि होइन, त्यहाँ हावा त समान चलिरहेको हुन्छ नि। जस्तै त्यहाँ नाउ चलाउँदाखेरि नाउ कता पुर्याउने, कहाँ जाने, बिचमा कहाँ हराउने कि गन्तव्यमा पुग्ने कि भन्ने कुराहरू त डिसाइड त त्यो चलाउनेमा भर पर्छ कि। तर हावा त समानमा हुन्छ नि। सबै नाउहरूलाई त हावा त समान तरिकाले चलेको हुन्छ। डिसाइड भनेको चलाउनु पर्छ। त्यही भएर धनी र गरिबको हार्डवेयर भनेको एउटै हो, सफ्टवेयर मात्रै फरक छ। त्यो सफ्टवेयर हो फिलोसोफी होइन। म आज कुरा गर्न गइरहेको छु रिच भर्सेस पुवरको। म पहिला कुरा गर्न गइरहेको छु रिच मेन, धनी मान्छेको सोचाइ अनि कस्तो हुन्छ भन्ने कुरामा मैले जानेको कुराहरू भन्दै गइरहेको छु। धनी मान्छेको सोचाइ हुन्छ नि, एकदम लङ भिजन हुन्छ कि, धेरै लामो सोचाइ हुन्छ कि। जस्तै इन्डियाको छ नि त्यो पाइपलाइन, अदानी पाइप ग्यास भन्छ नि होइन, तिनीहरूले जस्तै घर घरमा ग्यास पुऱ्याउने बेलासम्म त तिनीहरूले कसैको 16 पुग्यो, कसैको 17, 18सम्म पुग्यो होइन। त्यो पुग्दाखेरि त तिनीहरूले के गरेका थियो भने चाहिँ 2018मा पुग्यो, 2016 भने तिनीहरूले तत्कालीन 16मै बनाएको योजना थिएन नि त। तिनीहरूले 10 वर्ष, 6 वर्ष, 7 वर्ष एवं बढीमा योजना बनाएर सोचेर बल्ल तिनीहरूले आइडिया निकालेर गरेका हुन्। त्यो बिचमा बनाउँदाखेरि कति पाइप बिछ्याउनु पर्यो, कति ठाउँमा सेट फिट गर्नु पर्यो होइन। त्यो त धेरै थियो नि त। त्यो बिचमा तिनले त्यो 6-7 वर्षको ग्यापमा बनाउँदाखेरि थियो नि, तिनीहरूले टाइम इन्भेस्ट गरे, इफोर्ट गरे, त्यसपछि आएर पैसा लगानी गरे, लाखौँ करोडौँ अरबौँ खर्च गरे। तर तिनीहरूलाई रेभेन्यू के भेटियो? जिरो के। तिनीहरूलाई के मिल्यो त? तर त्यो 6-7 वर्ष पछाडिको योजना प्लान छ, लङ भिजन छ नि, त्यसपछि कति कमाउने। जस्तो त्यो पाइपलाइन घर पुगेपछि हामीबाट कति लिन्छ नि त? पाइपलाइन पुगेपछि लिन्छ 600, 700, 1000, त्यति नै लिन्छ नि एकजनाबाट होइन, त्यसरी नै लिन्छ। जस्तै नेपाल टेलिकमको होइन, नेपाल टेलिकम बनाउँदाखेरि त तत्कालीन योजना थिएन नि त। तिनीहरूको पनि टावर बनाउनु पर्यो, अफिस बनाउनु पर्यो, सफ्टवेयरहरू सबै कुराहरू म्यानेजमेन्ट गर्दा त तिनीहरू बिचमा धेरै समय लाग्यो नि त। त्यस्तै 5-6 वर्षको योजना लाग्यो। तिनीहरूले त त्यति बेलै सोचेका थिएन नि त। त्यो पनि एउटा लङ भिजन हो कि। त्यो सोच्दाखेरि त्यो कति त्यो बनाएर प्रोडक्ट लिँदाखेरि त सस्तोमा दिन्छ। जस्तै नेपाल एनटिसीको भयो होइन, एनसिएलको भयो, एनसिएलको टावर बनाउँदा पनि त्यस्तै सेम फिलोसोफी सेम छ नि। अब टावर बनाउनु पर्यो, अफिस बनाउनु पर्यो, इफोर्ट लाग्यो, टाइम लाग्यो होइन, पैसा लाग्यो होइन, तर रेभेन्यू त्यो बिचमा जिरो आयो। जस्तै डिस नेपाल बनाउँदाखेरि हेर्नुहोस्, डिस नेपाल बनाउँदाखेरि तत्कालीन सोचेर त भएको थिएन नि त होइन। त्यो त डिस नेपाल पहिला बनाउँदाखेरि त सोचेको थिएँ कुनै बेला होइन, पछि आएर त्यो सोचे डिस नेपाल बनाउँदाखेरि अब त्यो त तत्कालीन सोचेको थियो त, अब तत्कालीन अहिले यो वर्ष बनाएर अहिले नै कमाउँछ भन्ने थियो त। तिनीहरूले पनि त्यही 4-5 वर्षको पहिलाको योजना थियो, सोचेका थिए तिनीहरूको दिमागमा होइन। लङ भिजनमा यति वर्षपछि मलाई 5 वर्षपछि कति फाइदा आउँछ भनेर बनाएका थिए। हामीले त्यो केबल तार अझै पनि नेपालको परिवेशमा त अझै केबल तारहरू छ होइन, तर त्यो अहिले डिस नेपाल भएपछि नेपाल जस्तो दुर्गम ठाउँमा होइन, बत्ती नआएको ठाउँमा पनि मजाले त्यो केबल तार त ठाउँ ठाउँ पुर्याउन सकिँदैन।
अब त्यो डिस नेपालहरू राखेर होइन, तपाईँले 10 च्यानल हुनुहुन्छ भने 100 पहिलाको भन्दा क्लियर पिक्चरहरू पाउँछ अनि राम्रो हुन्छ भनेर। र त्यो गाउँ बेसीमा नेपाल त गाउँले गाउँ भरिएको देश होइन, त्यो भएर ठाउँ ठाउँमा डिस नेपालहरू जोडेर अहिले पनि मजाले गरिरहेछन् नि, फाइदा चलाइरहेछन्, हेरिरहेछन् र राम्रो पिक्चर पनि धेरै च्यानलहरू पनि हेर्न पाइरहेछन् नि। तिनीहरूको भिजन पनि त्यही सिम्पल फिलोसोफी नै थियो क्या तिनीहरूको। अनि त्यो गरेर त्यत्रो वर्ष लगाएर, 4-5 वर्ष लगाएर टाइम इफोर्ट गरे, पैसा लगानी गरे, तर पैसा त्यो बिचमा त आउँदै आएन, जिरो भयो होइन, रेभेन्यू जिरो आयो। तर त्यत्रो बनाइकन मान्छेबाट, एकजना मान्छेबाट कति लिए त? त्यही 600, 700, 1000 रुपियाँ लिए। अब तिनीहरू हेर्नु त, धनी मान्छेको फिलोसोफी सिम्पल हुन्छ कि एकजनाबाट 100 उठाउन धेरै गाह्रो हुन्छ, 100जनाबाट 100 उठाउन धेरै सजिलो हुन्छ कि। धनी मान्छेको सोच नै त्यही हुन्छ, 100जनाबाट 100 रुपियाँ उठाउन यति सजिलो हुन्छ, तर एकजनाबाट 100 रुपियाँ उठाउन धेरै गाह्रो हुन्छ भन्ने धनी मान्छेको सिम्पल फिलोसोफी नै त्यो हो, कति गाह्रो हुन्छ भन्ने। अनि गरिब धनी मान्छेको सोच के हुन्छ, don't believe the hardware अरे के, they believe the smart work अरे के। हार्डवेयरमा विश्वास नगर भन्छ कि, स्मार्ट वर्कमा गर भन्छ कि। धनी मान्छेले यो गर्दनदेखि माथिको सोच भनेको धनी मान्छेको हुन्छ र गरिब मान्छेले सोच्ने भनेको घाँटीदेखि तल के। हार्डवर्कमा विश्वास गर्छन् कि गरिब मान्छेले, धनी मान्छेले स्मार्ट वर्कमा गर्छन्, कसरी चलाउने होइन, कति कति समयपछि इन्कम आउँछ होइन, कति समयपछि कति फाइदा हुन्छ होइन, त्यो पछाडि लङ भिजन गरिसकेपछि 10 वर्षको अन्तरालमा बल्ल निकाल्ने हो कि तिनीहरू। अनि त्यसपछिको फाइदा कति हुन्छ भने धनी मान्छेको त्यो हुन्छ भने गरिब मान्छेको ठ्याक्कै त्यही उल्टो हुन्छ होइन। त्यस्तो सोच हुन्छ भने, लङ भिजन हुन्छ भने गरिब मान्छेको जहिले पनि हार्डवर्कमा विश्वास हुन्छ र धनी मान्छेको स्मार्ट वर्कमा बिलिभ गर्छ, विश्वास गर्छ। सोचाइ भनेको लङ भिजन हुन्छ। गरिब मान्छेले के सोच्छ भने, गरिब मान्छेले गरिब हुनको कारण के हो भने टाइम पनि इन्भेस्ट गर्न डराउँछ, पैसा लगानी गर्न त झन् 115 डिग्री ज्वरो आउँछ, अनि टाइम इफोर्ट पनि लगाउँदैन, टाइम पनि लगाउँदैन, पैसा पनि लगाउन मान्दैन, यति ज्वरो आउँछ भने यिनीहरू कसरी धनी हुन्छ? हो, फरक ती छ सोचाइमा हेर्नु त कति फरक छ सोचाइ, टाइम। त्यो भएर मान्छेले, गरिब मान्छेले जहिले पनि हार्डवर्कमा विश्वास गर्छ। मान्छेले देखिरहनु भएको छ तपाईँहरूले, आज मैले काम गरेँ भने बेलुका कति मिल्छ, घन्टाको हिसाबले काम गर्छ, वर्षको हिसाबले होइन। गरिब मान्छेले 8 घन्टाको कति मिल्छ मलाई, 5 घन्टाको कति मिल्छ, आज 2 दिन काम गरेँ मलाई पैसा मिलेन, मैले 4 दिन काम गरेँ पैसा मिलेन। गरिब मान्छेहरूको सोचाइ त्यो हुन्छ, क्षणिकको लागि हुन्छ, हार्डवर्कको लागि मात्रै, हार्डवर्कमा मात्रै विश्वास गर्छ। म एक्लै काम गरेर, म धेरै हार्डवर्क गरेर म धेरै कमाउँछु भन्ने विश्वास हुन्छ। रिच मान्छेहरूको टाइम मल्टी हुन्छ, सोचाइ फरक हुन्छ। अनि त्यो भएर धनी र गरिबको जुन बिचको खाडल छ नि होइन, जुन बिचको फरक छ नि होइन, त्यही सफ्टवेयरले फरक गर्ने हो। हार्डवेयर भनेको सबै एउटै छ होइन। त्यो भएर हामीले बुझ्नुपर्ने कुरा भनेको धनी र गरिबको फरक भने यसरी हो। धनीको चाहिँ लङ भिजन हुन्छ र सफ्टवेयर फरक हुन्छ होइन, फिलोसोफी फरक हुन्छ। सबैको फिलोसोफी हेर्नु त धनी मान्छेहरूको एउटै छ, गरिबहरूको हेर्नु त फिलोसोफी, गरिबहरूको सोचाइ, त्यो भएर त्यति फरक छ उ गरेर। हस्त नमस्ते, म तुलाराम राउत। तपाईँलाई भिडियो कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। जस्तो कमेन्ट जस्तो मनमा लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। मेरो केही कमजोरी भए सुधार्नेछु होइन। त्यो भएर तपाईँलाई लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनु होला, किनकि मलाई यस्तै भिडियो बनाउन अझै उत्प्रेरणा हुन्छ होइन, राम्रो लाग्छ।